Hello guys, welcome to our new vlog होइन। अनि अब चाहिँ हामी ट्याक्कै हेटौँडाको बुद्ध चोकबाट सिधै काठमाडौँ सरर है, स्कुटरमा काठमाडौँ सरर हामी हेटौँडाको बुद्ध चोकबाट सन्दीप र म। ल गाइज, अब हामी बिच बाटोतिर भेटौँ। बाई। गाइज, हामी चौकीटोलको झोलुङ्गे पुलमा आइसक्यो है। अब चाहिँ हामी सरर लाएर एकैचोटि त्रिखण्डी कटेपछि अनि फेरि अर्को आउँछ, फेरि बेलासम्म चाहिँ हेरिरहनु न के छ र। गाइज, हामी चाहिँ अब भैँसी 5 किलोमिटर बाँकी छ, 5 किलोमिटर पछि हामी त्यहाँ है। गाइज, क्यामेरा उल्टो भए एडिट गर्न लास्टै गाह्रो हुन्छ, अब के गर्नु त। त्यही पनि हामी त्रिखण्डी आइपुग्यो है गाइज, त्रिखण्डी।
फ्ल्यास माथि हुन्छ होइन सुल्टोमा?
यतापट्टि हातले गर्नुपर्छ नि।
किन?
गाइज, हामी भर्खर त्रिखण्डी मन्दिर कटिसक्यौँ।
पिकनिक खाइरहेको मान्छेहरू होइन, प्याक छ, शनिबार भएर होला पिकनिक खाने मान्छेहरू छ।
गाइज, अहिले चाहिँ हामी हेटौँडाबाट हिँडेको 10, 15, 20, 25 मिनटमा चाहिँ हामी भीमफेदी आइपुगिसकेका छौँ होइन। यो चाहिँ भीमफेदी बजार हो। अनि यो चाहिँ भीमफेदी बजार हो। हामी भीमफेदी आइपुगिसकेको छौँ। बिस्तारै हेर्दै जाने होला भीमफेदी बजार भनेर।
अहिले चाहिँ अब टक्क हामी यहाँ जुस खान रोकेको होइन। देउराली भन्ने ठाउँ हो यो चाहिँ।
गाइस, हामी चाहिँ अब गढी आइपुगिसकेका छौँ होइन। यो चाहिँ भीमफेदी गाउँपालिका कार्यालय समाप्त। यो चाहिँ गढी।
गढी आइपुग्यो देउरालीमा है। अहिले यस्तो पानी गढी हो यो। बाह्रमा अब यहाँ मौसम पनि बवाल छ है। चिसो चिसो मौसम, हुस्सु लाग्यो है, बवाल मौसम छ। बिस्तारै गएर हामी चाहिँ टक्क बाह्रमा होइन। ल हेर्नु न, मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ।
गाइस, हामी चाहिँ यहाँ देउरालीको यहाँ माथि हिलटप होटलमा एकछिन रोकेको। अब चाहिँ हामी कुलेखानीको बाटो हुँदै, यहाँ सन्दीप छ, हामी चाहिँ अब कुलेखानीको बाटो हुँदै सरर लाएर
बालेन सिटी।
बालेन सिटी। के भन्नु छ अरू?
Let's go.
Guys, हामी चाहिँ अब यताबाट फर्पिङको बाटो, माथिबाट चाहिँ कुलेखानी सिधा बाङ्गो, माथिबाट चाहिँ कुलेखानी ड्यामको बाटो जान थाल्यो। अब चाहिँ हामी कुलेखानी ड्याम यता माथिमा प्रवेश भइसक्यौँ है गाइस। ल, म चाहिँ फर्स्ट टाइम हो यो कुलेखानी ड्यामको बाटो, म अहिलेसम्म गएको छैन यो बाटो माथि पुगेछ भनेर। अब हेरौँ है त गाइस के हुन्छ भनेर। त्यही हो। कुलेखानी ड्याम। चाहिँ हाम्रो कुलेखानी ड्याम, सन्दीप यहीँ फोटोसोटो ट्याङ ट्याङ। गाइस, हेरौँ है, हामी चाहिँ सुपर सर्टकट बाटो के आउँछ, सुपर सर्टकट बाटो आएको हामी चाहिँ। सुरुमा हामी कुलेखानी घुम्यौँ पनि, म अहिलेसम्म गएको पनि थिएन। सन्दीपको चाहिँ 2 दिन पुगेँ।
कुलेखानी घुम्यौँ पनि। त्यसपछि त्यहाँको कुलेखानीबाट अलिकति माथि आउँदाखेरि हामी चाहिँ त्यहाँबाट सिधै 20 किलोमिटर कलङ्की भनेर भनिरहेको थियो, त्यही बाटो आएको। त्यो बाटो पनि मजाको सुरुमा 10 कति 5-6 किलोमिटर चाहिँ बिग्रेको थियो। त्यसपछि चाहिँ सर्लक्कै पुरै पुरै पिच रहेछ, मजाले घाम लागिरहेछ। अरू चाहिँ के भन्नु छैन मलाई। राम्रो हुन्छ कि भिडियो गर्दा।
मेरो मात्र बनाएको।
गाइज, हामी चाहिँ माथि चन्द्रगिरीको बाटो आएको। यस्तो देखिन्छ यहाँबाट चाहिँ काठमाडौँको भ्यू है, पुरै काठमाडौँ सर्लङ्गै, पुरै काठमाडौँ। सन्दीप यहाँ हेरेर टल्ल परेर बसिरह, खतरा भ्यू देखेर। ल यही हो हाम्रो भिडियोमा। हजुरहरूले धेरै कुरा सिक्नुभयो होला, मलाई जहाँसम्म त्यही लागिरहेछ। के भन्नु छ?
All good.
कस्तो कस्तो अनुभव लागिरहेको त काठमाडौँ आउँदाखेरि?
कस्तो हुनु, ठिक छ।
गाइस, हामी चाहिँ अब ट्याक्क काठमाडौँमा एन्ट्री भइसक्यो हाम्रो होइन। काठमाडौँमा एन्ट्री भइसकेपछि हामी चाहिँ अब कलङ्कीबाट
Keep right.
अहिले हाम्रो यात्रा भनेको चाहिँ कोटेश्वरसम्म मात्र हो। कोटेश्वर पछि चाहिँ हामी जोरपाटीतिर लाग्दैछौँ। त्यति भन्दै अहिलेको लागि टक्क बन्द गरेँ। हस्त नमस्कार।
Keep right.
साथीहरू, यो चाहिँ हाम्रो भर्खर केपी ओलीज्यूले उद्घाटन गर्नुभएको हाम्रो ग्वार्कोको यो ओभरपास हो होइन। तपाईँहरूलाई पनि देखाइदिउँ भनेर अनुभव गराउनु चाहिँ हामी खास त्यही बाटो भनेर आएको हो। ल हेर्नुहोस् है, यो ग्वार्कोको ओभरपास भनेको। कस्तो अनुभव लागिरहेको, कस्तो अनुभव भइरहेको छ सन्दीप, भन्नु तेरो पनि।
अनुभव ठिकै हो, विदेश गएर आएको मान्छे म, यो त सामान्य नै हो मेरो लागि। ठिक छ, तर प्रगति हुँदैन नेपालमा।